अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं, जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा।
उहाँले चाहिँ मलाई आँखा चिम्लिनु भन्नुभयो क्या, मैले गाइसकेपछि। अनि आँखा चिम्लिएँ, आँखा चिम्लेपछि अनि उहाँले मेरो खुट्टा ढोग्नु भएछ क्या त्यो आँखा चिम्लेको बेलामा। अनि त्यो चाहिँ मेरो एकदम अविस्मरणीय क्षण थियो होइन उमेरले। अनि उहाँले चाहिँ के भन्नुभयो, मैले चाहिँ अब खासमा तिमीलाई ढोकेको होइन, तिम्रो सिङ्गिङलाई ढोकेको होइन, त्यस्तो गायकीमा म एकदम भावविह्वल भएँ त्यो घटना।
यो यस्तो जङ्गलमा आएर हामी के गर्न खोज्या यो? ल यस्तो चिसोमा घाँटी पनि बसिसक्यो, एक घन्टा भइसक्यो घुम्या घुमेछौँ, बाँदरहरू पनि आउला जस्तो भइसक्यो धेरै। अब यो जङ्गलमा हामी नबसौँ ल। यो फुलबारी उजाडिएला केही छिन बसेथ्यो, बहानै से आँखामा आँसु लिएर रोएथ्यो, लिएर रोएथ्यो हो।
मेरी आमै नि त यो पशुपतिको जङ्गलमा हामी यो के गर्न आएको, यो साँझ साँझ नि पर्न लागिसक्यो है। मेरी आमै अब त चिसो हुन लाग्यो, अब यसरी धेरै घुम्नु हुँदैन, अब के गर्ने त ल भन्नुहोस् त।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ हामी दुईजना अनलाइन टिभी छौँ र हामीसँग हुनुहुन्छ एकजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ गीत सङ्गीतको क्षेत्रमा निकै सक्रिय, धेरै पहिलादेखि नेपाल आइडलदेखि नै उहाँ धेरै नै सक्रिय हुनुहुन्छ र विभिन्न ब्यान्डहरूमा पनि उहाँ आबद्ध हुँदै आउनुभएको छ र उहाँले एउटा स्कुलमा पनि पढाउनुहुन्छ र कभर गीतहरू पनि उहाँले निकालिरहनु भएको छ। सम्भवतः उहाँलाई धेरै दर्शकहरूले चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ रञ्जित नेपाली। उहाँलाई ढिलो नगरी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ रञ्जितजीलाई।
हस्, धन्यवाद।
के छ अहिले पछिल्लो अवस्था चाहिँ? तपाईँ धेरै पहिला त निकै व्यस्त थियो, आइडलहरूमा पनि जानुभएको थियो, अहिले चाहिँ केमा व्यस्त भइरहनु भएको छ?
अहिले पनि म गीत सङ्गीतमा नै व्यस्त छु होइन। म बच्चाहरूलाई म्युजिक सिकाउँछु अनि मेरो आफ्नो एउटा ब्यान्ड पनि छ। सो हामी होटेलहरूमा पर्फर्म गरिरहेको हुन्छौँ विकली, बारहरूमा, गिग पबहरूमा हामी पर्फर्म गरिरहेको हुन्छौँ। अनि मेरो आफ्नो ओरिजिनल आउँदैछ, अब ओरिजिनलमा काम भइरहेछ, अब रेकर्डिङहरू एरेन्जमेन्ट काम भइरहेछ भनौँ न।
सर्वप्रथम त तपाईँको गीतै सुनौँ। यति राम्रो गायक, यति ह्यान्डसम, अलिकति ह्याट पनि डिफ्रेन्ट खालको लुक्समा पनि छ होइन। अब गायकीमा हुनुपर्ने लुक्सदेखि लिएर तपाईँको आवाज पनि मैले सुनिसकेको छ अलि अगाडि, आवाज पनि त्यत्तिकै दमदार छ। सुरुमा तपाईँको एउटा गीत सुनौँ।
म फर्स्ट सङ चाहिँ हाम्रो आदरणीय बच्चु कैलाश सरको टाढा टाढा भन्ने थोरै गुनगुनाउन चाहन्छु।
यो फुलबारी उजाडिएला केही छिन बसेथ्यो, बहानै से आँखामा आँसु लिएर रोएथ्यो, लिएर रोएथ्यो। हो टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ, टाढा टाढा।
हस्, धन्यवाद।
गीत सङ्गीतमा तपाईँको भविष्य होइन एकदमै राम्रो भइरहेछ अझै पनि होइन। भोलिको दिनमा अझै पनि नेपाली साङ्गीतिक क्षेत्रमा एउटा उज्यालो ताराको रूपमा हामीले पनि देख्न पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। र अहिले चाहिँ पछिल्लो अवस्थामा चाहिँ होइन, तपाईँ एउटा ब्यान्ड पनि खडा गरिरहनु भएको छ र कस्तो खालको गीतहरू चाहिँ ब्यान्डबाट चाहिँ प्रस्तुति गर्नुहुन्छ तपाईँहरू?
ब्यान्डमा चाहिँ अब होटेलमा अब अहिले अब हिन्दी, नेपाली, इङ्ग्लिस सबै नै गाउनुपर्ने हुन्छ होइन। चलेको अब बलिउड सङहरू, नेपाली अब अहिले जुन जुन लेटेस्ट हिटहरू हुन्छ होइन, जो चाहिँ गेस्टलाई मनपर्ने। अब सबै मेरो आफ्नै प्याटर्नको चाहिँ हुँदैन होइन, किनकि अब त्यहाँ भनेको गेस्टलाई अब रिझाउन, उहाँहरूलाई मन पराउनको लागि गाइन्छ होइन। त्यो कारणले गर्दा सबै प्याटर्नको गीतहरू हामी उठाउँछौँ होइन, जस सबै नै बजाउँछौँ हामी गीतहरू चाहिँ।
पक्कै पनि अब नेपाली गीतहरू त तपाईँ यत्तिकै सुमधुर गाउनुहुन्छ, हिन्दी गीतहरू पनि स्पेसल होइन, तपाईँ एउटा ब्यान्डमा गाउनुहुन्छ नाइट टाइममा भनेपछि त्यो एउटा हिन्दी गीत चाहिँ अलिकति तपाईँलाई मन परेको, तपाईँलाई गाउँ गाउँ लाग्ने खालको गीत छ नि, त्यो अलिकति सुनाइदिनु।
हजुर, म हिन्दी हुन्छ, म थोरै सोनु निगमले गाउनुभएको एउटा गीत छ, एकदमै मनपर्छ मलाई, त्यो गीत गाउने कोसिस गर्छु है।
एकदम
यो सङ चाहिँ सोनु निगमले गाउनुभएको होइन, हिन्दी गीत भन्नुभयो, त्यही कारणले म गाउन चाहन्छु। ओके। अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं, जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लो जरा, मर जाऊं या जी लो जरा, खुशियाँ चूम लो या रो लो जरा, मर जाऊं या जी लो जरा। हस्, धन्यवाद।
एकदमै सुमधुर गीत सुनाइदिनु भयो। अब तपाईँले गीत गाइराख्दा चाहिँ होइन, कुनै त्यस्तो अवस्था छ कि छैन, अब एकदमै तपाईँको गीत सुनेर चाहिँ एकदम भावुक भएर सुनेर तपाईँलाई एउटा हुन्छ नि गले लगा भन्छ नि, एउटा अङ्कमाल गरेर तपाईँले रेस्पेक्ट गरेको अवस्था छ कि छैन?
छ, त्यो चाहिँ एकचोटि मैले एउटा गीत चाहिँ मैले बिर्सेँ होइन, एकचोटि गीत गाएको थिएँ एउटा हाम्रो उहाँको म नाम चाहिँ नलिउँ होइन। के भएको थियो भने मैले गीत गाइसकेपछि उहाँ चाहिँ अब म उमेरमा मभन्दा ठुलै हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ मलाई आँखा चिम्लिनु भन्नुभयो क्या मैले गाइसकेपछि। अनि आँखा चिम्लिएपछि अनि उहाँले मेरो खुट्टा ढोग्नु भएछ क्या त्यो आँखा चिम्लिएको बेलामा। अनि त्यो चाहिँ मेरो एकदम अविस्मरणीय क्षण थियो होइन उमेरले। अनि उहाँले चाहिँ के भन्नुभयो, मैले चाहिँ अब खासमा तिमीलाई ढोकेको होइन, तिम्रो सिङ्गिङलाई ढोकेको होइन, त्यस्तो गायकीमा म एकदम भावविह्वल भएँ। त्यो घटना चाहिँ मलाई एकदमै याद आउँछ अनि एकदम त्यो कुराले मलाई एकदम इन्सपायर पनि गराउँछ होइन, म्युजिकमा अझै बलियो हुनको लागि चाहिँ जस्तो त्यस्तो भएको छ एकचोटि।
पक्कै पनि तपाईँको आवाजमा यति दम छ कि होइन, पक्कै पनि नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँले कुनै दिन भुइँचालो ल्याइदिनु सक्ने अवस्था पनि देख्दैछु म होइन। अब चाहिँ तपाईँको नेपाली सिङ्गरहरूमा चाहिँ मनपर्ने सिङ्गर चाहिँ को हुन्छ तपाईँ?
मलाई अब फर्स्टमा त मलाई मनपर्ने आदरणीय गायक होइन भक्तराज आचार्यज्यू, उहाँको गीतहरू बढी सुन्छु। स्वर सम्राट नारायण गोपाल भइहाल्नुभयो होइन, अनि सत्यस्वरूप सरहरू, अनि अहिलेको हाम्रो सोनु पौडेल सर पनि एकदम मनपर्छ, अनि शिव परियार दाई हुनुहुन्छ होइन, सुगम पोखरेल, थुप्रै हुनुहुन्छ क्या, मलाई धेरै नै मनपर्छ।
सबैजना
स्पेसली चाहिँ अहिले नाम लिनुपर्दा चाहिँ उहाँहरूको नाम आयो मलाई।
भन्दै जाँदा चाहिँ त्यो पुरै यो समय इन्टरभ्यू नै पुरै नाममै सिद्धिन्छ क्या।
हजुर, इन्टरभ्यू नै सिङ्गरहरूको नामले नै सकिएला जस्तो लाग्छ मलाई। सबैको गीत सुन्छु म, जस मलाई सबै नै मनपर्छ।
पक्कै पनि तपाईँले गीत सङ्गीतमा त यतिकै तपाईँ पोख्त हुनुहुन्छ होइन, कमेडीमा पनि यतिकै तपाईँले दिनुहुन्छ भन्ने अघि सुनेको थियो होइन, थोरै एउटा कमेडी दिउँ न दर्शकहरूको लागि।
म त्यस्तो पहिला चाहिँ धेरै नै गर्थेँ कमेडी मिमिक्रीहरू होइन, अहिले चाहिँ अलिक कम गर्छु। हुन्छ, म थोरै अहिले हाम्रो भद्रगोलको पाँडेजी हुनुहुन्छ नि, उहाँको थोरै कोसिस गर्छु ल।
एकदम।
मेरी आमै नि त यो पशुपतिको जङ्गलमा हामी यो के गर्न आएको, यो साँझ साँझ नि पर्न लागिसक्यो है। मेरी आमै अब त चिसो हुन लाग्यो, अब यसरी धेरै घुम्नु हुँदैन, अब के गर्ने त ल भन्नुहोस् त।
हस्, धन्यवाद।
अब घर जाउँ होला है त त्यसो भए।
अब घरै जाने होला।
अनि तातो तातो चिया खानु पर्ला पनि होइन?
मेरो अहिले अलि खासमा अलिकति घाँटी अलिकति बसिरहेको भएको कारणले गर्दा चाहिँ अलि त्यति आफ्नो बेस्ट दिन सकिरहेको छैन, त्यसको लागि माफी चाहन्छु होइन।
पक्कै पनि अब।
जस रमाइलो भइरहेछ।
अनि तपाईँको यो साङ्गीतिक यात्रा निरन्तर अगाडि बढिरहेको छ। अब आइडलहरू, यो भोइस अफ नेपालहरू आयो, अब भयो भने चाहिँ तपाईँ कुनमा जानुहुन्छ फर्स्टमा चाहिँ?
अब अहिले यहीमा जान्छु भन्ने चाहिँ छैन होइन। अब मेरो आफ्नो प्र्याक्टिस भइरहेछ, त्यही बेलामा चाहिँ अब आफ्नो के सोचाइ हुन्छ होइन, त्यो चाहिँ त्यतिखेर नै डिसिजन लिन्छु, अहिले भन्नै सक्दिनँ म यो।
तपाईँलाई यस्तो मनमा हुन्छ नि म योमा गएर जित्छु खालको कुनै त्यस्तो सिङ्गिङ आइडल छ त्यस्तो आफूलाई एकदम कन्फिडेन्स भएको के?
अब मलाई चाहिँ अब म खासमा अस्ति अब सिजनमा चाहिँ भोइस अफ नेपालमा त गइनँ म, अब आइडलमै गएको कारणले गर्दा चाहिँ अब मलाई अब आइडल चाहिँ मनपर्छ होइन। फेरि पनि भयो भने म कोसिस गर्छु।
आइडलमा नै अझै तपाईँको दमदार प्रस्तुति देख्न पाइन्छ।
हजुर अँ हजुर अँ हजुर हो, त्यही नै मलाई आइडल चाहिँ मन पनि पर्छ होइन। मैले त्यो फेरि भोइस अफ नेपाल मन पर्दैन भन्न खोजेको होइन कि म त्यसमा गएको कारणले गर्दाखेरि चाहिँ अब त्यसको फर्मेटहरू होइन, त्यो अलिकति फ्यामिलियर लाग्छ त्यो कुरा, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मन परेको।
पक्कै पनि अब एउटा फेरि कमेडी तपाईँको बाँकी नै छ होइन?
फेरि कमेडी
थोरै कमेडी गर्छौँ अनि हामी अन्त्य गर्छौँ है त।
थोरै हाम्रो एउटा पशुपति प्रसादमा भस्मै भन्ने एउटा क्यारेक्टर थियो। थोरै हुन त मेरो अहिले घाँटी अलिकति मलाई अलिक गाह्रो भइरहेछ गर्नलाई, अब मैले कति सक्छु होइन, कोसिस गर्छु है एकचोटि।
पक्कै पनि।
यो यस्तो जङ्गलमा आएर हामी के गर्न खोज्या यो? ल यस्तो चिसोमा घाँटी पनि बसिसक्यो, एक घन्टा भइसक्यो घुम्या घुमेछौँ, बाँदरहरू पनि आउला जस्तो भइसक्यो धेरै। अब यो जङ्गलमा हामी नबसौँ ल।
यति नै हो, धन्यवाद।
गीत सङ्गीत मात्रै होइन, तपाईँ कमेडीमा पनि भोलि जम्न सकिन्छ कि भन्ने जस्तो पनि देखियो होइन यसो हेर्दाखेरि चाहिँ।
जस मलाई जस रमाइलो लाग्छ त्यो मिमिक्रीहरू गर्दाखेरि चाहिँ होइन। अनि अब एकदम कम नै गर्छु म, तपाईँले आज कहाँबाट थाहा पाउनु भएछ मैले कमेडी गर्छु भन्ने कुरा होइन।
मैले अलिकति सुनेको थियो।
अनि त्यो कारणले गर्दा चाहिँ अलि धेरै नै कम गर्छु आजकल, मैले गरेको कति मिल्या पनि छैन होला, जसमा कोसिस गर्छु गर्नलाई चाहिँ।
निरन्तर तपाईँ कोसिस जारी रहन्छ।
हजुर हजुर
तपाईँ गीत सङ्गीतमा त तपाईँ एउटा उदयमान नै हुनुहुन्छ होइन?
हजुर
पक्कै पनि हामी कार्यक्रम अन्त्यमा छौँ, दुईवटा च्यानल छ अहिले।
हजुर।
अन्त्यमा चाहिँ हाम्रो यो च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
फर्स्ट अफ अल त अब धेरै नै धेरै धेरै धन्यवाद होइन, तपाईँहरूले अब हामीलाई यो ठुलो प्लेटफर्म दिनुभएको छ। अहिले अनलाइन टिभीहरू भनेको अब अहिले संसारभरि नै होइन धेरै नै राम्रो, जस एकदम ठुलो मार्केट हो यो होइन।
हजुर हजुर, पक्कै पनि।
अहिले धेरै नै राम्रो कुरा हो, अनि यसरी सपोर्ट गरिरहनु भएको छ नयाँ नयाँ आर्टिस्टहरूलाई, एकदम खुसी लाग्छ होइन। नत्र अब अहिले यसरी सपोर्ट गर्ने चाहिँ एकदम कम नै हुन्छन् क्या, कम नै हुन्छन्। अनि यस्तो कुराहरूले गर्दा अलिकति हौसला पनि बढ्छ। अनि फर्स्ट अफ अल धन्यवाद, अहिले अनलाइन यसरी हेरेर बसिरहनु हुने सबैजनालाई मेरो नमस्कार। रञ्जित नेपाली मेरो नाम होइन, मेरो चाहिँ फेसबुकमा पेज पनि छ रञ्जित नेपाली, अनि युट्युबमा पनि रञ्जित नेपाली भनेर पेज छ। सो त्यहाँ सब्सक्राइब गरेर मेरो कभर सङहरू, मेरो ओरिजिनल सङहरू पनि आउँदैछ, त्यो सुनेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन। यही नै भन्न चाहन्छु, धन्यवाद।
तपाईँलाई पनि thank you so much यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.